अहिले अर्थ मन्त्रालय अन्तर्गत टेक एन्ड पे भन्ने एउटा थ्योरी आयो। अर्थमन्त्रीजीप्रति मेरो कुनै शङ्का छैन, तपाईँ बडो शालीन मान्छे हुनुहुन्छ, क्लिन मान्छे हुनुहुन्छ, तपाईँको स्वाभिमानप्रति, तपाईँको निष्ठाप्रति, तपाईँको छविप्रति मेरो प्रश्न होइन। तर यो टेक एन्ड पे जुन ल्याइयो यसमा जम्मा दुईवटा मात्रै एन्सर हुन्छ, बिजुली उत्पादन गर अनि हामी किन्दैनौँ भनेको राज्यले, तिमी बिजुली उत्पादन गर, अरबौँ लगानी गर अनि हामी किन्दैनौँ। त्यो भनेको के हो भने नेपाली व्यापारीहरू, नेपाली उद्योगपतिहरू, तिमीले नेपालको पानी बगेको खोलाभित्र तिम्रो अधिकार छैन, तिमीले बिजुली उत्पादन गर्न पाउँदैनौ, तिमी गुड बाई, जय नेपाल, हामी विदेशीहरूलाई मात्रै दिन्छौँ भनेको। कारण के? अन्डर टेबल पैसा आउँछ भनेको त्यो होइन भने नेपाली नागरिकले बल्ल बल्ल भर्खर जलस्रोतमा चाहिँ जो फड्को मारिरहेको बेला, बनाउन सिकिरहेको बेला र जलस्रोतमा नेपालले एउटा नयाँ आयाम सुरु गर्ने बेलामा आज तपाईँले कुन ग्राउन्डमा यो भन्नुभयो? यो तत्काल तपाईँले यो असार मसान्त अगाडि यो तपाईँले परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने हो हाम्रो भनाइ। होइन भने दिनुहोस्, ठिक छ त विदेशीलाई दिनुहोस्, अथवा यो ढिलो गरियो भने अर्को एउटा हल्ला छ, म खुलेर भनिदिन्छु, मलाई कुनै लाज छैन भन्नलाई, डर छैन। यहाँ एउटा हल्ला चलिरहेको छ, टेक एन्ड पे भन्ने, व्यापारीहरूसँग पैसा उठाउने अनि परिवर्तन गर्ने, यो हो डिजाइन भनिएको छ। म भन्दिनँ के हो डिजाइन, मैले अघि नै भनिसकेँ। अहिलेको अर्थमन्त्रीप्रति, अहिलेको सरकारप्रति, अहिलेको प्रधानमन्त्रीप्रति, उहाँहरूको निष्ठा र आस्थाप्रति, उहाँहरूको स्वच्छताप्रति मेरो शङ्का छैन, हामीले शङ्का गर्नु नपरोस्। तर असार मसान्त पछाडि कटेर व्यापारीहरूसँग बजारमा पैसा उठाएर परिवर्तन गर्ने चेष्टा गरियो भने यही सदनमा हामी सुरु गर्नेछौँ, यो कुरा उठाउँछौँ।